रवि लामिछानेको चाहिँ अवस्था के होला? त्यति बेलासम्म उनी चुनाव लड्ने अवस्था भन्नाले थुनामुक्त हुने अवस्था आउला कि थुनामै कारागारमै जीवन जाला?
मलाई लाग्छ यहाँ अब जे जे निर्णय गर्नुपर्ने हो न्यायालयले पनि छिटो गर्छ, किनभने प्रधान न्यायाधीश नै प्रधानमन्त्री हुनुहुन्छ।
छिटो हुन सक्छ अब। हो हो
यस बिचमा अब केही दिनमा एउटा ट्रिब्युनल खडा गरेर ओलीलाई कुन मुद्दा लगाउने, शेरबहादुरलाई कुन मुद्दा लगाउने, प्रचण्डलाई कुन मुद्दा लगाउने, एउटा मुद्दा त यिनीहरूको ज्यानमारा मुद्दा छँदैछ, राष्ट्र विरोधी मुद्दा छँदैछ, हो दमनको त्यो एउटा मुद्दा छँदैछ, त्यो त इन्टरनेसनल कोर्टमा पनि लाग्छ, पुग्छ।
हो हो। ए ए भन्नाले त्यो जेनजीको आन्दोलनको दमनको त्यो त यो अन्तर्राष्ट्रिय अदालतसम्म पुग्छ त्यो। हो,
यहाँको लागि यिनीहरूले चित्त बुझेन भने प्रचण्डले चुनावको लागि तयार हुनुहोस् भनेर भनिसकेपछि माओवादी चुनावको विरोधी होइन भनेपछि 21 गते चुनाव हुन्छ माओवादीको लागि भनेर तपाईँले ढुक्क हुनुहोस्।
भनेपछि दलहरूले अब साथ दिने अवस्था आउँछ बिस्तारै।
एक मिनट, कङ्ग्रेस चुनावको लागि पार्टीमा हुनुपर्छ, पुनर्गठन हुनुपर्छ भनिसकेपछि कङ्ग्रेसले पनि चुनाव चाहिँ स्वीकारिसक्यो।
हो, पुनर्गठन हुनुपर्छ भन्ने भनिसके, गगनले भनिसके, स्वीकार्य हुन्छ। हो।
एमाले पनि अब हामी आउँछौँ भनेर भनेपछि त्यही चुनावलाई भनेपछि चुनावको विरोध त छैन।
ए
जे हुन्छ 21 गते हुन्छ। यो 21 गते
अनि चुनाव गराउन सक्नुहुन्छ सुशीला कार्कीले?
ए बाबा सबैजना तयार भइसकेपछि विरोध चाहिँ कसले गरेको छ? ऊ तपाईँले गरे मात्रै त हो नि,
होइन, सार्वजनिक समय त्यत्रो प्रहरीको गाडी तोडफोड आगजनी सुरक्षाकर्मीको हिसाबले पनि अलिकति जनशक्ति नपुग्ने हो, साधनको हिसाबले स्रोत साधन नपुग्ने हो कि
होइन? अब तपाईँ बिचरा रवि कसले तोड्ने हो? कसले तोड्ने हो? होइन, कसले तोड्ने हो?
तोडियो भन्नाले आन्दोलन क्रममा तोडियो भन्ने।
होइन, सबैले मन मानिसकेपछि त कुरा भयो नि त। त्यो चुनावबाट तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारिणी राख्ने कि नराख्ने, धर्मनिरपेक्ष राख्ने कि नराख्ने, हाम्रो नागरिकताको कट अफ डेट कहिलेको राख्ने,
ए होइन, राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ अब के हुन्छ तपाईँले देख्दा?
म भन्दैछु नि त।
यति बेला हामीसँग संवादको लागि आदरणीय व्यक्तित्व विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भदौ 31 र असोज 1 भन्ने कुराहरू एकदमै चर्चाको विषय बन्थ्यो, तर आज असोज 1 गते म तपाईँसँग संवाद गरिरहेको छु। केपी ओली अपमानित भएर जेनजी आन्दोलनका कारण उनले चाहना नभई नभई बाध्य भएर राजीनामा दिनुपर्ने अवस्था आयो र सायद उनी राजीनामा नदिएको भए अथवा त्यो आन्दोलन त्यो ढङ्गले अगाडि नबढेको भए यति बेला उनी सायद भारतमै हुन्थ्यो होला, भारत भ्रमण हुन्थ्यो होला। तर तपाईँले पनि सुरुदेखि नै केपी ओली जो अब अन्तर्राष्ट्रिय कूटनीतिमा नेपालको कूटनीतिक हिसाबले असफल छन्, उनको भारत भ्रमण हुन सक्दैन, नयाँ प्रधानमन्त्री जान सक्छन् बरु भन्ने हिसाबले तपाईँले पनि चर्चा गर्नुभएको थियो। त्यो विश्लेषणकै आसपासमा देशको राजनीति अगाडि बढिरहेको छ। अहिले बिहिबार मात्रै अहिलेको नवनियुक्त अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भारतीय समक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गर्ने कुराहरू आइराखेका छ सञ्चार माध्यममा। कस्तो संवाद होला बिहिबार प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदी बीच? के कसरी हेरिराख्नु भएको छ यो विषयलाई, फोन संवादको विषयलाई के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, भारत यहाँ जे ऊ आएको छ, चेन्ज आएको छ, त्यो भारत र चाइनाको रिलेसनमा आधारित चेन्ज आएको छ है।
हो हो ए हो, भू राजनीतिक चेन्ज हो यो,
भू राजनीति चेन्ज हो। मैले सुरुदेखि भनेको छ, भू राजनीतिले नै ओलीजीलाई
बिदा गर्ने अवस्था आयो।
होइन बिदा पनि नभनौँ, भारतको चाहिँ निम्तो पाउनुहुन्न, उहाँ कुनै हालतमा जानुहुन्न भन्ने मान्छे म हुँ। कतिपल्ट मलाई तपाईँहरूकै च्यानलबाट तपाईँहरूले नै कतिपल्ट भन्नुभएको छ र अब त्यो सत्य भयो।
होइन, ओलीले भारत भ्रमण गर्न नसक्ने अवस्था आउनु चाहिँ के कारण? उनी आफै के कूटनीतिक रूपमा असफल भएर अथवा के कारण?
उनले होइन, उनले नेपाललाई स्थिर बनाउन सकेनन् अघि।
ए
अस्थिर नेपाल जहिले पनि भारत र चाइनाको लागि सिक्युरिटी थ्रेट हो अघि।
ए हो हो
त्यो भएको हुनाले यहाँ सिक्युरिटी चाहिएको छ। खास कारण हामी 1100 किलोमिटर बोर्डर हो, त्यसको लागि हो यो।
हो हो हो
अब अहिले भोलि होइन, मैले त तपाईँहरू त अलिक ढिलो आउनुभयो, एक दुई दिन अगाडिदेखि म के भन्दैछु भनेदेखि सुशीलाजीले 4 घन्टाको लागि भए पनि भारत पनि 4 घन्टाको लागि जानुपर्छ, चाइना पनि 4 घन्टाको लागि जानुपर्छ र तिनवटा देशको एउटा कमन इन्ट्रेस्ट के छ, कमन पोइन्ट, त्यसमा सहकार्य गर्नुपर्छ।
हो हो
हामी सहयोग माग्न जाने होइन।
हो
अहिले चाइना र भारतलाई हाम्रो आवश्यकता छ, हामीलाई उनीहरूको सहकार्यको, सहयोगको, पार्टनरसिपको हामीलाई जरुरत छ, उनीहरूलाई हाम्रो स्थिरताको जरुरत छ।
सहयोगको
त्यसको लागि पनि यो उथलपुथल आएको हो।
हो।
त्यो 12 बुँदेले यहाँ स्थिरता ल्याएन।
तपाईँले यो 12 बुँदे व्यवस्था नै जानुपर्छ, 12 बुँदेका खेलाडीहरू नै समाप्त हुनुपर्छ भन्दाखेरि राष्ट्रिय राजनीति त्यतैतिर अब केन्द्रित भयो जस्तो अवस्था होइन। तितर पितर भए 12 बुँदेका सहयात्री दलहरू, तत्कालीन 7 दल र नेकपा माओवादी केन्द्र, अहिले त्यति बेला नेकपा माओवादी थियो, अहिले नेकपा माओवादी केन्द्र। शीर्ष नेतृत्वहरूको घर जल्यो, आगजनी भयो, नेतृत्व नै अब पुस्तान्तरण हुनुपर्छ भनेर पार्टीभित्र पनि आवाज उठ्न थाल्यो भने त्यो 12 बुँदे पनि तितर बितरको अवस्था आयो होइन राजनीति।
तपाईँले यो 12 बुँदे त सिद्धि नै सक्यो है।
यो सिद्धि नै सक्यो यो
अहिले ठाउँ ठाउँमा कहीँ महेश बस्नेत कराउँछन्, कोही कोही कङ्ग्रेसको होइन करा, यो के हो भन्नुहुन्छ भने कुखुरा काटेर छोड्नुभयो भने नि त्यो कुखुरा फाटफाट गरेर हिँड्छ क्या, छटपटाउँछ देखेको हो कि होइन?
होइन। जेनजीलाई आतङ्ककारी भने उनले त हेर्नुहोस् त के भन्न खोज्यो, छटपटाउँछ एकछिन।
त्यो काटेको कुखुरा जस्तै हो त्यो क्या। कुखुरा काटेर छोडिदिनु हो भने त्यो केही परसम्म उडेर पनि जान्छ। त्यो बाँकी हो, त्यो सास बाँकी हो, त्यो त्यति मात्रै हो, अरू चिज केही पनि होइन।
हो
तर अब सिरियस टोनमा कुरा गर्ने हो भने भोलिको दिन जे कुरा हुन्छ त्यसले नेपालको अबको राजनीति कुन दिशा जान्छ त्यसलाई निर्धारित गर्छ।
हो
अब यहाँ धेरै विश्लेषकहरू हुनुहुन्छ, अब मलाई गाली गर्ने विश्लेषकहरू पनि हुनुहुन्छ, त्यतापट्टि नजाउँ।
हो
तर उनीहरूको भनाइ के छ भने भारतले मात्रै भनाएर हुन्छ, भारतले मात्रै खेलाएर हुन्छ भन्ने कुरा जुन हो, मैले के भने भारत र चाइनासँग हाम्रो सहकार्य हुनुपर्छ। त्यो सहकार्यको लागि भोलिको कुरा हुन्छ। र भारत र चाइनाको त मिलेको छ, उनीहरूको हाम्रो नेपालमा कमन इन्ट्रेस्ट भनेको त्यो 1100 किलोमिटर त्यो हाम्रो बोर्डर हो अघि।
हो सेक्युरिटी चासो उनीहरूको होइन, सुरक्षा चासो
त्यो भएको हुनाले भारत र चाइना नेपालसँग जुन कुरा अन्डरस्ट्यान्डिङ हुन्छ त्यसमा चाइनाको समर्थन हुन्छ। तपाईँ हेर्दै जानु होला, भोलि मोदीजीसँग कुरा गरिसकेपछि कि त चाइना काउन्टर पार्ट चाइनाको प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीको फेरि कुरा हुन्छ, होइन भने तुरुन्तै एउटा हाई लेभल डेलिगेसन नेपाल आउँछ र यो भारत र नेपालको बिचमा भएको अन्डरस्ट्यान्डिङलाई इन्डोर्स गर्छ।
हो।
अलिकता आफ्नो पनि केही पोइन्ट राखेर, आफ्नो इन्ट्रेस्ट पनि राखेर त्यो मेन फ्रेमवर्क चाहिँ एउटै हुन्छ, त्यसैमा यो देश अगाडि जान्छ।
अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो जेनजीको आन्दोलन अगाडि बढ्दै जाँदाखेरि नेपालमा अलिकति हृदय विदारक घटना घटिराखेको छ, सबैलाई संयमता अपनाउन शान्ति कायम होस् भन्ने कामना पनि गर्नुभएको थियो। भन्नाले शान्ति र स्थिरताकै पक्षमा उहाँको अभिव्यक्ति त्यो भावमा देखिएको थियो। अब प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच हुने कुराकानी चाहिँ के विषयमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा चाहिँ यहाँ स्थिरता, शान्ति र समृद्धि कसरी अगाडि बढ्ने, किनभने भोको पेटमा त शान्त जनता त हुँदैन, जनतामा जहिले पनि अशान्ति भइरहेको छ।
हो
त्यो चिज कसरी सल्भ गर्ने त्यो चिजमा पनि कुरा हुन्छ। भोलि एउटा प्रिन्सिपल कुरा हुन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यसलाई कसरी आर्थिक रूपले लजिस्टिक सपोर्ट होइन, फिजिकल सपोर्ट, मान्छेको म्यान पावर सपोर्ट कसरी गर्ने, त्यो उनीहरूले करिब करिब बनाइसकेको छ।
हो हो हो
यो 5 दिनमा हामीहरू पो काम केही गरेका छैन, उनीहरूले त काम गरिराखेकै छ नि त, उनीहरूले त सूक्ष्म रूपले हेरिराखेकै छ नि।
हो। यहीँनिर मैले तपाईँलाई जोडिहालेँ अलिकति, जस्तो नेपालमा जुन ढङ्गको यो जेनजी आन्दोलन कारण सार्वजनिक सम्पत्तिहरूमाथि क्षति भयो, नेपाल प्रहरीको पनि थुप्रै सवारी साधनहरूमा क्षति भएको छ, सयौँ गाडीहरू तोडफोड भएको छ, आगजनी भएको छ, नष्ट भएको छ। यो हिसाबले एउटा छिमेकी भएको हिसाबले विगतदेखि सहयोग गर्दै आएको हुनाले यस्ता विषयमा पनि भौतिक पूर्वाधार निर्माणदेखि लिएर यो अरू अरू माल सामानमा पनि अलिकति सहयोगको भावनाले अथवा त्यो ढङ्गले पनि आग्रह गर्न सक्छ नेपालका प्रधानमन्त्री।
तपाईँलाई एउटा कुरा भनौँ न, तपाईँको घर आगो लाग्यो या भत्क्यो भुइँचालो गयो भने तपाईँ बाँच्न त बाँच्नुहुन्छ नि, कि तिरपालमा बस्नु कि टिनमुनि बस्नुहुन्छ।
हो
अहिले सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा आगो लागेर प्रधानमन्त्रीको कार्यालय त रोकिया छैन नि, सिंहदरबारको के अरे सर्वोच्चको कार्यक्रम त रोकिया छैन नि त, अख्तियारको रोकिएको छैन नि।
हो हो हो
अहिले हाउस डिजल्भ भइसक्यो, त्यो हाउसको अहिले जरुरत पनि छैन होइन।
हो हो हो
माथिल्लो सदन बन्द गरिदिइसक्यो हिजोदेखि।
हो
अब जे छ सरकार र राष्ट्रपति मात्रै छ र आर्मी, तिनवटा चिज शक्ति बाहेक अर्को शक्ति छैन यहाँ।
हो हो हो
अब सरकारले जे निर्णय गर्छ, अहिले सर्वशक्तिमान सरकार हो यो एक्जिक्युटिभ पावर भएको, कार्यकारी अधिकार भएको सरकार हो यो।
हो, कार्यकारी अधिकार
यसले क्याबिनेटले डिसिजन गर्छ, राष्ट्रपतिले त्यसलाई सदर गरिदिनुहुन्छ, त्यही हो कानुन।
हो हो,
त्यसको अगेन्स्टमा आजदेखि सर्वोच्च पनि जान सक्दैन। त्यस कारणले यो मुद्दा हाल्ने सुद्धा हाल्ने भन्ने चिज यो फोकटिया हो।
अध्यादेश मार्फत कानुन निर्माण अगाडि बढाउन सक्छ।
हो, त्यही नै कानुन हो।
हो हो
अब त्यो कानुनको विरुद्धमा त तपाईँको रिट त लाग्दैन नि त।
हो
त्यस कारणले यो जुन अहिले भ्रम फैलाइराखेको छ यो जनतालाई अशान्त गर्नको लागि
हो। कतिपयले यो सरकार विरुद्ध सर्वोच्च रिट पर्न सक्छ, यो सरकार 2-4 दिनमै ढल्न सक्ने अवस्था आउन सक्छ र फेरि संसद विघटित संसद पुनः स्थापित हुन सक्छ भन्ने कुरा पनि गर्छ नि।
त्यो असम्भव चिज हो। त्यो हुने भएदेखि भारतले, अमेरिकाले, चाइनाले, युएनले र हाम्रो दलाई लामाजीले पनि समर्थन र शुभकामना दिनुहुने थिएन।
दलाई लामाको कुरा जोडिहाल्नुभयो भने त उहाँ स्वतन्त्र तिब्बतको अभियान भनेर 30औं वर्षदेखि भारतमा निर्वासित जीवन बिताइराख्नु भएको छ। त्यो हिसाबले यो सरकारलाई दलाई लामाले समेत जो तिब्बत भन्नाले चीनको मुख्य भूमिबाट स्वतन्त्र हुनुपर्छ भनेर माग गरिरहेको छ, त्यस्तो नेतृत्वले पनि यो प्रधानमन्त्री अहिलेको सरकारलाई शुभकामना दिनु, बधाई दिनु, चासो राख्नु भनेको चाहिँ यो सरकार चाहिँ पहिले नै डिजाइन भएर आएको रहेछ, यो सरकार पहिले नै सेटिङ भएर आएको रहेछ, यो सरकार निर्माणमा बाह्य शक्तिहरूको पनि हात छ भनेर पनि कतिपयले विश्लेषण गरेका छन्। त्यसमा कतिको सत्यता छ?
त्यो कुरा होइन। यो कुरा के हो भनेदेखि यो सरकार सेटिङ होइन कि यो राजनीतिक परिस्थितिको चाहिँ कल्पना गरेर यो फैलिएको हो।
ए परिस्थिति जन्य उपजको परिणाम हो यो,
यो अहिले सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउँछु भनेर न मोदीले सोचेको थियो, न सीले सोचेको, न त के हो भनेदेखि के चाहिँ तय थियो भने यो व्यवस्था फ्याल्नु छ।
पहिले नै कल्पना भएर बनेको होइन।
व्यवस्था फ्यालेपछि त सबै पार्टी सार्टी गयो होइन, त्यो चाहिँ लक्ष्य प्राप्त भयो।
हो
अब अगाडि नेपाललाई लानको लागि चाहिँ अनि यो सरकार गठन भएको हो।
हो
यसमा बुद्धिमानी चाहिँ जुन यङ जेनेरेसन छ होइन, तिनीहरूले बुद्धिमानी पुऱ्याएर पुरानो जेनेरेसन हाम्रो जेनेरेसनसँग सहकार्य गरेर पूर्ण राष्ट्रिय सहमति कायम गरेको छ।
हो हो हो
यसलाई यसरी लिनु। जहाँसम्म दलाई लामाजीको कुरा छ, उहाँले टिबेटको लागि गरेको होइन, उहाँ बौद्धिक धर्मको सबैभन्दा मान्ने गुरु हो उहाँ, हो कि होइन?
हो हो, अग्रता भनौँ। हो हो
गुरु हो। उहाँले नेपाल बुद्ध जन्मिएको देश हो, यही देशबाट तिब्बतमा, चाइनामा, इस्ट एसियामा सम्राट अशोकले बुद्ध धर्मको प्रचार गरेको हो।
हो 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 हो
यो हाम्रो ट्रान्जिट पोइन्ट हो। यो त्यही ट्रान्जिट पोइन्टलाई कायम होस् र फेरि यो एरियामा जुन अहिले अन्डरस्ट्यान्डिङ भएर शान्ति कायम हुँदैछ त्यसमा बुद्धिस्टहरूको पनि योगदान छ भनेर यो सरकारलाई समर्थन गरेको हो।
ए हो
त्यस कारणले यो सरकारलाई वर्ल्ड पावर वो विश्व र आस्थाको पनि समर्थन छ भनेको।
हो हो
त्यस कारणले यो चान्चुने सरकार होइन। यसलाई जुन हिसाबले अहिले मान्छेहरूले क्यालकुलेसन गरेको छ त्यो होइन। यो विश्व समुदायले समर्थन गरेको, नेपाली जनताले समर्थन गरेको। तपाईँलाई म 9 तारिकको अलिकता चित्रण गर्न चाहन्छु। 9 तारिकको दिन जुन हुलले, जुन विद्रोहीहरू भनौँ न, हुल पनि नभनौँ, विद्रोहीहरूले बालुवाटारमा गएर शेरबहादुरलाई पिटे, आर्जुलाई पिटे, तिनीहरूले मारेनन् नि, चाहेको भए मार्न सक्थे नि, रोक्न सक्थ्यो कसले?
हो हो हो, भन्नाले मानवीयता कम्तीमा देखियो भन्नु खोज्नु।
होइन, विवेक प्रयोग गरे, विवेक प्रयोग गरे।
ए
उनीहरूले किन विवेक प्रयोग गरे भनेदेखि यी जेनजी भनेको त 20% मात्रै हो। तपाईँहरू हेर्नुहोस्, 80% त हामीहरू थियौँ नि त।
हो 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 हो
80%को समर्थन पाउनको लागि त्यो विवेक पुऱ्याएको, त्यसैले
भन्नाले त्यो बाँकी 80%ले विवेक पुर्याएर उनीहरू मारिनबाट बचे।
बाँचे। 20%को विवेकले 80%ले साथ दिएको।
हो हो
9 तारिकको जुन आन्दोलन थियो त्यो आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ,
हो, सबै पुस्ता उमेर समूहको थिए, भले आन्दोलनको आयोजना चाहिँ जेनजीले गरे।
सबै थियौँ। होइन, त्यो बेग्लै चिज हो। अघि मेला भर्न त हामी गएका थियौँ नि त, त्यो के थिएन हो कि?
हो हो हो, आयोजक पो अरू हुन सक्छ नि।
त्यो मात्रै होइन, 8 गतेको नरसंहार सरकारको निरङ्कुशताको विरुद्धमा सबै उत्रिए, हो कि होइन?
हो हो,
12 बुँदेको त म विरोधको त अभियानै चलाएर बसेको छु नि। म कसैको समर्थनमा होइन कि, तर जसले 12 बुँदेलाई फ्याल्न सक्छ त्यसको म समर्थक हो।
तपाईँले अहिले 12 बुँदे अलिकति तितर बितर भयो सक्यो भनिराख्दाखेरि यो संविधान त अझै पनि जीवित छ, त्यो हिसाबले 12 बुँदे सक्यो र भनेर पनि कतिपयले प्रश्न गर्ला नि।
सुन्नुहोस् न,
फेरि यी दलहरूले भोलि चुनावमा सहभागी होलान्, संविधान जीवितै छ।
अहिलेको आन्दोलनले आगो चाहिँ कसले लगायो त्यतापट्टि नजाउँ, समय बर्बाद नगरौँ। आगो निभाउने काम चाहिँ भारत र चाइना दुइटैले गरिदिए।
ए
आगो निभिसकेपछि त्यहाँको जे जति बन्दोबस्त गर्नु छ त्यो काम अहिले भारत र चाइनाले गर्दैछ।
हो
त्यसैको लागि भोलिदेखि वार्ता सुरु हुँदैछ।
हो हो,
त्यसलाई यसरी लिनु। मैले के चाहिँ तपाईँहरूलाई जोड दिएको भने कसैले पनि यो नसम्झिनु कि यो जेनजीको मात्रै कारणले चाहिँ आन्दोलनले चाहिँ सफल भएको।
आन्दोलन
9 तारिकको दिन, 8 तारिकको दिन जुन हत्या भयो त्यसको विरोधमा 9 तारिकको दिन 80% त्यहाँले चाहिँ सडक तताएको हो नि, हो, र देशभरि तताएको, देशभरि तताएको हो, देशभरि, हो कि होइन?
हो, जेनजीभन्दा बाहिरको मान्छेहरूले लाखौँ दसौँ लाख मान्छे उत्रियो नि देशभरि नि। हो हो
त्यो चिज भइसकेपछि यो राष्ट्रिय आन्दोलन भयो क्या।
हो हो
यो कङ्ग्रेसले गरेको, एमाले गरेको, जस्तो 46 सालको कङ्ग्रेस र कम्युनिस्ट या दलहरूले गरेको आन्दोलन थियो, यो दलले गरेको आन्दोलन होइन, यो दुई जेनेरेसनले गरेको आन्दोलन हो।
हो
जेनेरेसनमा सबै दल त्यसैभित्र थिए।
हो
तपाईँले हेर्नुभयो होला, त्यहाँ कङ्ग्रेसका कार्यकर्ता पनि थिए, एमालेका कार्यकर्ता पनि थिए, त्यहाँ तपाईँका माओवादीका कार्यकर्ता पनि थिए, होइन, सबैका थिए।
हो हो, राप्रपा रासपा सबैको थियो। हो
भनेपछि पुरा नेपालको त्यहाँ सहभागिता थियो र त्यहाँ आन्दोलनकारीको तर्फबाट एउटा पनि ज्यान लिएको छैन, एउटा पनि ज्यान लिएको छैन।
हो, ए
सबैभन्दा
तर हेर्नुहोस् त, अब महाराजगञ्ज प्रहरीलाई कुटी कुटी मारेको रगताम्य भएको भिडियो त बाहिरियो नि, त्यो आन्दोलनकारीबाट होइन।
सुन्नुहोस्, म भन्दैछु, होइन होइन, त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने जुन आन्दोलनको स्पिरिट हो नि त्यसले नभएर कोही उग्र पनि हुन्छ नि त्यहाँ भिडबाट, अघि हो, मारेको भएदेखि सैकडौँ पुलिस मारिन्थे नि त।
ए आवेग आक्रोशमा आउने घुसपेट गर्ने। ए
यो आन्दोलन भारतमा भएको भए कम्तीमा 10,000 मान्छे मर्थे, यही स्तरको भए।
हो, यही स्तरको आन्दोलन भएको भए। तर अहिले मुभमेन्ट चल्दैछ भन्ने कुरा आइरहेछ।
होइन होइन, त्यो तपाईँ मैले अरू उसमा भनिदिइसकेँ, मुभमेन्ट चलेर 2 वर्ष पहिलेदेखि चलेर त्यहाँ त सिद्धिएको मुभमेन्ट भएर नेपालमा आएको हो त्यो मुभमेन्ट, हेर्नुहोस् है।
ए ए
त्यसलाई अहिले यहाँ साम्य पारेको मैले भन्दैछु नि त, नेपालबाट भारतलाई टुक्राउने या भारतलाई चाहिँ अस्थिर गराउने आन्दोलन सुरु हुन्छ भनेर मैले भन्दै थिएँ नि त। त्यसकारण यो चिज आम जनताको हो, हामी नेपालीको हो। भोलि चाहिँ एउटा रूपरेखा कोरिन्छ भन्ने मैले विश्वास लिएको छु।
अब जेनजी आन्दोलनको चाहिँ नेतृत्वकर्ता भनेर सुरुमा चाहिँ यो नेतृत्वकर्ता कोही छैन। अब जस्तो भदौ 23 र 24 गते 8 सेप्टेम्बर र 9 सेप्टेम्बरको दिन चाहिँ त्योभन्दा अगाडि चाहिँ विभिन्न व्यक्तिहरू मिडियामा आए, मिराज ढुङ्गाना लगायत केही व्यक्तिहरू आए, हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन हुन्छ, बरु हामी प्रहरीलाई फुल दिन्छौँ तर हामी केही गर्दैनौँ भनिराख्दाखेरि आन्दोलन एकदमै हिंसात्मक बन्यो। अब त्यत्रो जनधनको क्षति भयो। अहिले तपाईँसँग संवाद गर्दा 72 जनाभन्दा माथिको ज्यान गएछ र अहिले पनि 300-400को उपचार भइरहेको छ घाइतेहरूको भन्ने कुराहरू आइरहेको छ। अहिले अब एक समूह सुदन गुरुङ नेतृत्वको टोलीले पुरै एक ढङ्गले नेगोसिएसन गर्ने, अब सुशीला कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस, प्रधानमन्त्रीमा सिफारिस गरेको कुरादेखि 2 दिन अगाडि प्रधानमन्त्री सुशीला कार्की हुनुपर्छ भन्ने, 2 दिन पछाडि हो सुशीला कार्की राजीनामा देऊ, हामीले भनेको नमाने, जे पाए त्यही गर्ने, गृहमन्त्री ओम प्रकाश अर्याललाई नियुक्त गर्ने, हामीसँग सल्लाह नगरी हाम्रो प्रतिनिधित्व बिना अगाडि बढ्ने भन्ने हिसाबको उहाँहरूबाट एक ढङ्गको आवाज भन्नाले त्यो ढङ्गको चर्चा पनि 2 दिन केही दिन अगाडि मात्रै त्यो ढङ्गले पनि चर्चा भयो। भनेपछि जेनजीभित्र एक ढङ्गले भन्दाखेरि अलिकति अपरिपक्व त्यस्ता समूहहरूले पनि अलि हालिमुहाली गर्न खोजेको हो कि अथवा कसरी हेर्नुभयो? यो एक दिन अगाडिसम्म त उहाँ व्यक्ति ठिक, अर्को दिनदेखि उही व्यक्ति बेठिक भने जस्तो
किन यो जेनजी यसलाई अब तितो मिठो तितो सितो कुरा चाहिँ नगरौँ जनक भाइ, किनभने यो सिद्धिसकेको छ।
ए हो,
मेला सिद्धिएर टेन्ट सेन्ट उठेर तपाईँको सबै क्लियर भइसकेपछि त्यहाँ गएपछि मेला भेट्नुहुन्छ र जसले मेला लगाउन्थ्यो लगायो, उसले टेन्ट उठाएर गइसक्यो, काम सिद्धिसकेपछि अब अहिले हामीले सुजनको कुरा गरेर बालेनको कुरा गर्नु, हर्कको कुरा गर्नु त्यो बेकारको कुरा हो।
ए काम सकिसक्यो, रोइलो गर्नुको अर्थ छैन।
नेपालीको अब भविष्यको कुरा गर्नु बुद्धिमानी हुन्छ।
ए हो, बालेन र हर्कको विषयमा चाहिँ केही छ तपाईँको? हेर्नु त वाक युद्ध, स्ट्याटस युद्ध छ अहिले नि।
अब त्यो उनीहरू पोलिटिसियन होइन भन्ने कुरा यसले देखाउँछ नि। हामीलाई त एउटा राजनेता चाहिएको छ जसले जनतालाई बुझोस्। अहिलेको राजनीति गर्ने मान्छेले तिनवटा चारवटा चिज चाहिँ बुझ्नुपर्छ।
हो
देश चिनेको हुनु पर्यो। देश चिने भनेको मतलब यो 75 लाख जो चाहिँ बचतकर्ता छ त्यो समस्या हो, दुध किसान समस्या हो, उखु किसानको समस्या हो, यो के अरे निर्माण व्यवसायको पैसा नपाउँदाखेरि त्यो राष्ट्रिय समस्या हो, जनताको समस्या हो।
हो हो
यो जुन मिटर ब्याजी छ त्यो जनताको समस्या हो। यो जुन के अरे यो के अरे युद्धका चाहिँ पीडितहरू छन् त्यो समस्या हो, समाजको समस्या त्यो हो, नेपालीको समस्या त्यो हो, बुझ्नु भएन?
हो हो
त्यो समस्या बुझेको नेता चाहिएको छ, पहिलो कुरा त्यो।
हो
अर्को कुरा तपाईँले भू राजनीति बुझ्नुपर्छ राजनीति गर्नलाई।
हो
अहिले भू राजनीतिले हामीलाई यो चेन्ज गरेको छ। ओलीजीहरूले भू राजनीति नबुझेको हुनाले देशलाई यो उसमा राखिदिएको अघि।
हो
तेस्रो चिज, देशलाई हामीले एक ढिक्का एक सूत्रमा बाँध्नुपर्छ। त्यो हो देशको सभ्यता, आस्था र हाम्रो संस्कृति हो। अहिले त हाम्रो एउटा ठुलो सांस्कृतिक होइन, धार्मिक पनि भनौँ, सांस्कृतिक पर्व दसैँ आइराखेको छ अघि।
हो हो अब सुरु भइसक्यो लगभग।
यो एकताको पर्व हो। मान्छे जोसुकै जहाँसुकै भए पनि बाउआमा भएको ठाउँमा जान्छ, गाउँघरमा आफ्ना दौतरीहरू भेट्छन्। यो एउटा पुनर्मिलनको एउटा चाहिँ हाम्रो संस्कृति हो।
हो
यसमा त्यो खाने पिउने मात्रै होइन कि देशमा एकताको एउटा भावना आउँछ। यहाँ दुश्मनी, रिस, राग केही पनि हुँदैन।
हो
यहाँ मिलन र एक अर्कासँगको दुःख साटासाट बाहेक अर्को केही पनि हुँदैन।
हो
यसलाई भन्छन् राष्ट्रिय मिलन भन्छन्, यसलाई भन्छ हाम्रो संस्कृति भन्छ, यसलाई हाम्रो आस्था भन्छ, यसलाई हाम्रो सभ्यता भन्छ।
हो
यो चिजलाई बिर्सिएर चाहिँ राजनीति गर्ने मान्छे कहिले पनि सफल हुँदैन।
हो हो हो
हेर्नुहोस् अघि। त्यसकारण यो तीन चिज बुझ्नुपर्छ। यो तीन चिज न हर्कले बुझेको रहेछ न बालेनले बुझेको रहेछ। उनीहरूले
भनेपछि उनीहरू प्रधानमन्त्री बन्न योग्य उम्मेदवार थिएनन् भन्ने कुरा अहिले प्रमाणित भयो।
होइन, उनीहरू पोलिटिक्स नै गरेका छैन भनेदेखि त पोलिटिकल पोस्टको त कुरै नगर्नुहोस् न।
होइन, मेयरको रूपमा उनीहरू चर्चित र लोकप्रिय पनि छन् नि, होइन?
लोकप्रिय छन् के भन्नुहुन्छ भनेदेखि गाँडो देशमा कोनी के तन्देरी भने, लाटो तन्देरी भने जस्तो हो किन, लाटो देशमा गाँडो तन्देरी भनेको जस्तो कुरा हो यो।
लाटो तन्देरी भने हो।
यहाँ केही नभएको बेलामा केही हुँदाखेरि पनि हामीलाई ठुलो चिज भएको
ए सानो आशा जगाउँदा पनि यसले गरिहाल्छ कि भन्ने हामीले अलि बढी नै विश्वास गर्ने अवस्था आयो।
भनेर कुरा मात्रै हो। हामीलाई आफ्नो कुण्ठा पोख्नु थियो, हामीलाई आफ्नो आक्रोश पोख्नु थियो, त्यो हामीले बालेनकामा पोखिदियौँ।
हो
बालेनले सानो काम गरिदिँदाखेरि पनि हामीलाई त्यस्तो काम कसैले नगरिदिएको हुनाले, खालि लुट्ने मात्रै भएको हुनाले त्यो हाम्रो लागि ठुलो भयो। त्यसले 75 लाख मान्छेको चाहिँ पैसा दियो त, दुध किसानको पैसा दियो त, उखु किसानको पैसा दियो त, मिटर ब्याजीको अन्याय रोक्यो त, निर्माण व्यवसायको त पैसा दियो त, सरकारलाई त्यो गर्न कर लगायो त, लगाएन नि। तर अहिले जुन परिवर्तन आएको छ त्यो सबै चिजको जम्मा भएर एउटा त्यो पाप कराएको हो क्या धुरीबाट। त्यस कारणले यो चिज र अहिले पर्सनल कुरा गरेर यो राष्ट्रिय र अन्तर्राष्ट्रिय असर परेको आन्दोलनलाई तपाईँ अन्डर एस्टिमेट नगरिदिनुहोस्।
रवि लामिछाने विषयमा चाहिँ के छ भने यो रवि लामिछानेको पार्टीको राजनीति भविष्य कस्तो देख्नु भएको छ? सुमना श्रेष्ठले पनि एउटै गल्ती गर्ने, त्यो गल्ती दोहोऱ्याइरहने, फेरि त्यो गल्ती कहिले स्वीकार नगर्ने, मैले गल्ती गरेछु कहिले भन्न नसक्ने, अनि फेरि त्यो गल्तीको सारा पार्टीले त्यसको भारी बोकिदिनु पर्ने भनेर रवि लामिछाने लक्ष्य टिप्पणी गर्नुभयो। रवि ठ्याक्कै के भन्नु भने देशभन्दा पार्टीभन्दा देश ठुलो हुनुपर्ने, तर देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो, त्योभन्दा माथि रवि लामिछाने भने जस्तो सबैभन्दा माथि केन्द्रमा देशभन्दा नै ठुलो रवि लामिछाने भने जस्तो यो पार्टीमा भयो भन्ने हिसाबले उहाँले विचार लेख्नुभयो।
रवि लामिछाने होइन, सुन्नुहोस् न, शोभना बहिनीलाई मेरो भनाइ के छ भने जुन दिन पहिलोपल्ट डिप्टी प्राइम मिनिस्टर भएर रवि जाने बित्तिकै 3 करोड नेपालीले त्यही दिन मैले आजको प्रेसमा इन्टरभ्यू दिँदाखेरि 3 करोड नेपालीलाई स्वतन्त्र पार्टी र रवि लामिछानेले धोका दियो भनेर भन्ने मान्छे म हुँ।
मान्छे सुमनाले जे भने ठिक भनिन् तपाईँको नजरमा, दृष्टिकोणमा?
मैले 3 वर्ष पहिले भनेको चिज सुमना अहिले भन्दैछ, मैले त सही भनेको रहेछु नि त, हो कि होइन?
अहिले भन्दैछिन् त्यसो भए।
मैले ओलीजी कुनै हालतमा भारत जाँदैनन् भनेको कुरा कसैले पत्याएको थिएन नि अघि, तर आखिर हो रहेछ नि त।
हो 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 हो
मैले 3 वर्ष पहिले भन्दाखेरि मलाई कतिले गाली गर्यो त्यो इन्टरभ्यूमा स्वतन्त्र पार्टी, तपाईँले पनि गर्नुभयो होला, तपाईँले मसँग चिन्नु भएको थिएन, किनभने तपाईँ त त्यही रवि लामिछानेको नामै बेचेर तपाईँको चाहिँ चलिराखेको छ भन्छन्, हो कि होइन?
हो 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 हजुर।
त्यस कारणले तपाईँलाई चाहिँ पिर पर्यो होला। तर आज हेर्नुहोस् न, रवि लामिछाने भनेको के रहेछ?
के रहेछ
जेलबाट निक्ल्यो, जेलैमा जानु पर्यो नि। मैले
भन्छ त्यो त इमान्दारिता उनले देखायो भनेर प्रशंसा भइरह्यो।
त्यो होइन, बाहिर बसेदेखि इन्काउन्टर हुन्छ भन्ने डर भयो। सुमेरा बहिनीले त विरोध त गरिन् नि त,
तर धोका दियो रवि लामिछानेले, कस्तो धोका दिएको सुमनाले रवि लामिछानेले, त्यही रवि लामिछाने नाम बचाएर समानुपातिक सांसद बन्ने, आज धोका दिने, अझ मन्त्री पाउने आशले राजीनामा दियो। मन्त्रीमण्डल यो पुनर्गठन हुनुभन्दा 15 घन्टा अगाडि अहिले चोक्टा खान गएको बुढे झोलमा डुबेर मऱ्यो भने त मन्त्री पनि नपाउने अवस्था आयो भनेर भन्छन्
होइन? कुरो र कुलो त जग्गा लगाए पनि लाग्छ अघि। अब तपाईँलाई त्यो भन्न मन लागेको होला, तर उनको ठाउँ कहाँ रहेछ भन्ने कुरा आफ्नो ठाउँमा त गएर त बस्नु पर्यो नि त, पर्यो कि परेन?
होइन मान्छेहरूले। मैले
अब यहाँ प्रतिशोध होइन, कानुनको राज्य हुन्छ भन्ने कुरा उसले बुझिसके। कानुनको रूपमा ऊ कहाँनिर छन् त्यो बुझिसकेको छ। त्यो खालि यी आफ्ना कार्यकर्तालाई कराउन लगाएर चाहिँ ऊ बाहिर निस्किन खोजेको
हो 14,000 कैदी निस्के त्यस लगत्तै हेर्नु त।
हो त नि, एउटा रवि लामिछानेको कारणले
होइन, रविकै कारण त होइन, देशभर निस्किए क्या।
होइन। त पहिले त नखु तोडेपछि अरूले तोड्न थाल्यो नि, नखु नतोडेको भए जिल्लाको तोड्न सक्थ्यो त
तर हेर्नुहोस् त, अब दीपक मनागे गुन्डा नाइके हत्यारा भनेर मान्छेले भन्थ्यो, उनी चाहिँ बरु म जान्न त्यहाँ केन्द्रीय कारा दिल्ली बजारमा फायरिङै गर्नु पर्यो अब नेपाली सेनाले, त्यहाँ काराबाट सबै भागे, हामी मात्रै किन बस्ने भनेर हामी पनि भाग्छौँ बाहिर जान्छौँ भने, तर म त जाँदिनँ म यहीँ बस्छु भने उनले नैतिकता देखायो भनेर प्रशंसा भयो।
होइन। बाहिर असुरक्षित हुन्छ मान्छे।
हो।
रवि लामिछाने बाहिर असुरक्षित थिए, उनको ठाउँ त्यही जेल हो। तपाईँ हेर्दै जानुहोस्, यो सरकारले त्यो जेलबाट उनी निक्लिँदैनन्।
तर सुशीला कार्कीले हिजो रविलाई रातारात झङलाङ झुङलुङ पारेर चितवनबाट पोखरा लगियो। के गर्न खोजेको? एउटा सामान्य कैदीबन्दीको पनि मानव अधिकारको विषय हुन्छ, न्यूनतम मानव अधिकारको विषय हुन्छ, तर उहाँ त पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई भनेर भन्नुभएको थियो। त्यही सुशीला कार्की आज प्रधानमन्त्री बन्नुभएको छ, सायद मुद्दा पनि छिटो टुङ्गिन सक्छ भनेर मान्छेले भन्न थालिसके।
होइन, तपाईँलाई म एउटा कुरा भनौँ जनक भाइ, अघि त्यो ओलीलाई भनेको, ओलीले तिमीले चाहिँ प्रतिशोध गर्यौ, यो एउटा साधारण कैदीलाई पनि गर्न नहुने व्यवहार गर्यौ भनेर ओलीलाई पो भन्यो त, रविलाई भन्यो हो त।
हजुर हजुर। ओलीले त प्रतिशोधै गरे रविलाई।
त्यो चाहिँ हो, त्यो चाहिँ मान्छु म अघि। उनले अति गरेको, प्रतिशोध पनि नभनौँ, अति गरेको अघि।
हो हो हो।
उनले सामान्य कानुन पनि नमानेको होइन हो, त्यो चिज चाहिँ हो नि।
राति रात झङ्ला झुङलुङ। हो
तर रवि चाहिँ निर्दोष हो भनेर त सुशीलाजीले त भन्नुभएको थिएन। आज सुशीलाजी आउनुभयो, किन रवि चाहिँ लुरु लुरु जेल गएछ?
हो।
बाहिरै बसेर हजुरले त मलाई के अरे निर्दोष भनेको, म जाउँ कि नजाउँ भनेर सोधिदिएको भए हुन्थ्यो होला नि त।
खै आँट गरेको, त्यतापट्टि नजानुहोस्। कुरा के हो भन्नुहुन्छ भने अब जे हुन्छ कानुन बमोजिम हुन्छ। तपाईँले हेर्नु भएको छ नि त, अहिले जतिजना अहिले मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, कोही पनि पोलिटिकल ब्याकग्राउन्डको छैन।
हो हो।
यो सरकारको एउटा कमी चाहिँ त्यो हो है, कमी हो।
ए कमी चाहिँ हो यो? हो।
त्यो कमी के हो भनेदेखि, त्यो कमी चाहिँ के हो भनेर भने पोलिटिक्सले जनतासँगको सम्पर्क कायम गर्छ। टेक्नोक्रेट, ब्युरोक्रेट र लिगल एक्सपर्टहरूसँग चाहिँ त्यो जनताको समस्यासँग कन्ट्याक्ट हुँदैन।
भनेपछि कुलमान, डाक्टर रामेश्वर खनाल अनि त्यसपछि ओमप्रकाश अर्याल कोही राजनीतिक व्यक्तित्व होइन, हुनुपर्छ भन्ने हो तपाईँको लागि?
यसको कमी छ। हो, होइन होइन, तपाईँ जब देशमा शासन गर्न बस्नुहुन्छ भनेदेखि के को आधारले गर्नुहुन्छ? के को आधारले गर्नुहुन्छ? पोलिटिक्सको हो नि त, होइन?
हो,
त्यसो भएदेखि त ब्युरोक्रेटले चलाए भइगयो नि। पोलिटिकल एक्युम भनेको पोलिटिकल ज्ञान हुनुपर्छ, पोलिटिकल के अरे व्यवहार हुनुपर्छ। पोलिटिकल व्यवहार भनेको ओलीले गर्ने जस्तो होइन, पोलिटिकल व्यवहार भनेको जनतासँग सम्पर्क हुनुपर्छ, डे टु डे होइन।
त्यो चाहिँ राजनीतिक चरित्र असल हो।
त्यो हो नि त। के के समस्या छ, आज एउटा समस्या हुनसक्छ, भोलि अर्को समस्या हुनसक्छ। एकछिनलाई भनौँ न, अहिले हाँसी खुसी गाउँ छ, अहिले पानी आकाश बादल फाटेर चाहिँ त्यो बगाइदिएको अहिले भारतमा तपाईँ देख्नु भएको छ कि छैन बिजोग?
हो,
अहिले देहरादुन जस्तो सहर अहिले तबाह भएको छ है। हिजोसम्म त थिएन नि, जस्ताको तस्तै थियो नि त। त्यस कारणले त्यो चिज
त्यस्तो समाधान चाहिँ राजनीतिले मात्रै गर्न सक्छ, पोलिटिसियनले मात्रै गर्न सक्छ त्यस्तो समाधान।
हो, किनभने हो उनीहरूको क्विक रियाक्सन हुन्छ, पोलिटिसियनको क्विक रियाक्सन हुन्छ, ब्युरोक्रेट्सको टेक्नोक्रेट्सको चाहिँ उनीहरूको चाहिँ एउटा सिस्टमिक हुन्छ।
हो,
ल के अरे उठाएर टिप्पणी उठाएर ल्याऊ, राय लिएर आऊ भन्ने चलन हुन्छ। पोलिटिसियनले के गर्छ, तुरुन्तै एउटा डिसिजन गर्छ, त्यो चिज हो।
भन्नाले फास्ट डिसिजन मेकिङ प्रोसेस हुन्छ उनीहरू, होइन?
तर त्यसको पनि उपाय छ नि त।
तर अहिले त यो सरकार भने त कुनै ठुला ठुला यो देशलाई विकास र गतिमा लैजान, भ्रष्टाचार अन्त्य गर्न भन्दा पनि यो सरकार त खालि नयाँ ताजा जनादेशको लागि चुनाव सम्पन्न गर्नको लागि मात्रै बनेको सरकार हो, होइन?
सही कुरा भन्नुभयो। तर 6 महिना त राजनीति त बन्द कोठामा त बन्द ताल लाएर त राखिँदैन होला नि।
केही न केही काम त देखाउनु पर्छ।
होइन होइन, जनतासँग सम्पर्कै नगरिकन 6 महिना सिद्धिन्छ त। 6 महिनाको चुनाव अहिले जनतालाई तपाईँले तयार नगरिकन हुन्छ त? त्यो जनताले भाग लिनु पर्यो नि।
हो
हो, त्यसको लागि दुईटा चिजको यहाँ कमी छ। एउटा राजनीतिक एउटा काउन्सिलिङ गर्ने, गाइडेन्स गर्ने एउटा यिनीहरूले कमिटी बनाउनुपर्छ,
हो, भने राजनीति सल्लाहकार जस्तो चाहिँ राख्नुपर्छ के हो?
कमिटी बनाउनुपर्छ।
हो
उनीहरूले राजनीतिक पाटो हेर्छ, यिनीहरूले कानुनी र इम्प्लिमेन्टको पाटो हेर्छ, कार्यान्वयनको पाटो हेर्छ।
हो हो। भने मन्त्रीमण्डल विस्तारमा अलिकति राजनीतिक व्यक्तित्व पनि हुनुपर्छ तपाईँको माग ए केमा चाहिँ राजनीतिक व्यक्तित्व चाहियो
होइन होइन, पर्दैन पर्दैन। यो रिजल्ट चाहिने भएको हुनाले टेक्नोक्रेट र ब्युरोक्रेट नै सबै ठिक छ त्यो।
अहिले? ठिक छ त्यसो भए, होइन? कहाँ चाहिँ तपाईँलाई राजनीतिक नियुक्ति चाहिएको त अहिले?
तर मैले के चाहिएको छ भने एउटा पोलिटिकल एडभाइजरी कमिटी चाहिन्छ
ए राजनीतिक सल्लाहकार समिति।
है, चाहिन्छ, जसले जनताको कुरालाई यो सरकारसँग राखिदिने, सरकारको कुरा जनतासँग पुर्याइदिने एउटा के अरे क्याटलिस्टको काम गर्छ, ब्रिजको काम गर्छ।
हो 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 हो।
त्यसको लागि उहाँले अरू कसै कहाँ जानु पर्दैन। उहाँकै श्रीमान हाम्रो के अरे दुर्गा सुवेदीजी हुनुहुन्छ, उहाँ एउटा पोलिटिसियन हो, डेमोक्रेट हो, पार्टीमा काम होइन, काङ्ग्रेस र भन्ने कुरा होइन, पोलिटिसियन हो।
दुर्गा फेरि उहाँ काङ्ग्रेस भनेर मान्छेले नमान्लान् फेरि त्यत्रो। हो ए हो
म पोलिटिसियनको कुरा गर्छु। उनको सोचाइ एउटा पोलिटिसियनको हुन्छ, उनको सोचाइ ग्रास रुट लेभलसँग जान्छ।
हो
त्यसमा उनले जम्मा गर्नुपर्ने मान्छेहरू हुन्छन्।
हो
जस्तो अहिले यहाँ राजावादी, राज संस्थावादी पनि एउटा शक्ति छ, हिन्दूवादी सनातनीवादी पनि एउटा शक्ति छ, यहाँ जातिगत पनि शक्ति छन्, त्यसरी बाँडिएको छ नि त। यो शक्तिहरूलाई एक ठाउँमा लिएर आउनलाई त्यसबाट विभिन्न किसिमका व्यक्तित्वहरू जो पोलिटिक्सबाट त्यतापट्टि अहिले ढल्किएका छन् त्यस्तालाई ल्याउन सक्नु पर्यो नि।
हो
जस्तो एकछिनलाई भन्नुहोस्, किशनजीको चेला खेमराज सेराईजी हुनुहुन्छ।
हो
तपाईँहरूले चाहिँ उहाँहरूसँग इन्टरभ्यू पक्कै लिएको होला, हो कि? एकपल्ट जेल पनि जानुभएको थियो, यो सरकारले हालेको पनि थियो उहाँलाई। है, उहाँ राज संस्था र डेमोक्रेसी सँगै चल्नुपर्छ नेपालमा भनेर भन्ने मान्छेको चेला हो। उहाँले कङ्ग्रेस छोड्नुभयो, के अरे गिर्जा के अरे किशनजीले छोडिसकेपछि। त्यस्तै बिपीका अनुयायीहरूका छोराहरू छन्, के अरे सुशील शेरचन जस्तो, योगेन्द्रमान शेरचनहरूको जस्ता यिनीहरू छन्। त्यस्तै अहिले कम्युनिस्टहरू जो चाहिँ सक्कली कम्युनिस्ट थिए, राष्ट्रवादी थिए, तिनीहरू छन् जो चाहिँ यी नक्कली कम्युनिस्टलाई छोडेर अहिले आफ्नो एउटा सामाजिक रोल लिइराखेका छन्। त्यस्तै जो पोलिटिक्समा लागेर राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि मान्छे छन्। जातिगत मेलमिलाप हुनुपर्छ देशलाई, त्यसको लागि हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो आस्था नै आधार हो भन्ने कुरा पनि अहिले दुनियाँमा प्रमाणित भइसकेको छ। यो सरकारलाई, यो अहिलेको व्यवस्थालाई 2 अरब भन्दा बेसी सनातनीहरूको समर्थन छ। तपाईँहरू यसलाई नहाँसेर नउडाउनुहोस्। तपाईँको त्यो 2 अरब सनातनीले फुकिदिँदाखेरि महेश जस्ता यहाँबाट उडेर कता पुग्छन् कता पुग्छन्, त्यो त मान्नुहुन्छ तपाईँ?
ए
2 अरबले फुक्यो भने कत्रो बेग होला त त्यो हावाको।
तर त्यो जेन्जी भनेको हाम्रो ढाडमा बस्ने झिँगा जतिको पनि महत्त्वको होइन हाम्रो लागि, ती आतङ्ककारी हुन् भन्ने हिसाबले उहाँले ठाडो चुनौती
त्यसैले त अस्ति लुक्नु पर्यो त।
ए झिँगाले नै लुकाउनु पर्ने अवस्था आयो, अवस्था आयो।
अनि हो त्यो होइन, पर्सि कहिले हो, कति हजार मान्छे लिएर हो कि होइन?
10,000 मान्छे ल्याएर केपी ओलीलाई हामी सार्वजनिक गर्छौँ भन्ने कुरा, केपी ओलीको त अस्तिको जेन्जीको नाममा सम्बोधन भएको विज्ञप्ति पनि साँचो होइन भन्ने कुरा आयो। केपी ओली कहाँ छन्, कतै गायब भयो भनेर पनि मान्छेले शङ्का गर्न थाले।
त्यतापट्टि होइन, मलाई त त्यो दृश्य हेर्न मन छ। अहिले सुन्दैछु केपी ओलीले के अरे अध्यक्षता नछोड्ने, शेरबहादुरले सभापतित्व नछोड्ने, उसले के अरे प्रचण्डले त्यही त सुन्नुहोस् न, नछोड्ने अरे।
हो हो, प्रचण्डले होइन, जनार्दनले राजीनामा आइसक्यो। हो,
मलाई एउटा चिज चाहिँ बडा राम्रो मलाई हेर्न मन छ कि महेशले कसरी फुल माला लगाएर बाजा ब्यान्ड बाजा बजाएर शिवपुरीबाट यहाँसम्म आउँदा त टाइम लाग्छ होला नि, निकै ठुलो डिस्टेन्स छ नि त।
अझै एक हप्ता नआउने भन्ने कुरा आइरहेको छौँ।
होइन, ल्याउँदाखेरि सडकमा जनताले जुत्ताका थोत्रा जुत्ता हानेर, ढुङ्गा हानेर, गाली गरेर, सिटी बजाएर, हुटिङ गरेर गर्छन् कि स्वागत गर्छन् कि त्यहाँ चाहिँ ओली आऊ देश बचाऊ भनेर नारा लगाउँछन्, त्यो हेर्न बाँकी छ। मलाई त्यो भिडबाट ओली कसरी जिउँदो बाँचेर निक्लिन्छन् त्यो चमत्कार हेर्न मलाई मन छ। मलाई शेरबहादुर अहिले होइन होइन होइन, शेरबहादुरको कुरा लिनुहोस्।
भनेपछि धेरै धेरै भुट्टी टोलाए हुन्छ भन्नु खोज्नु तपाईँले?
शेरबहादुरले त्यहाँ हस्पिटलबाट अघि खुला गाडीमा आफ्नो बस्ने ठाउँमा गएको कङ्ग्रेसीहरूले लगेको हेर्न मन छ मलाई।
हो,
त्यो हिम्मत छ कि छैन त्यो पनि हेर्न मन छ मलाई। मेरो लागि त्यो चमत्कार हुन्छ यो उमेरमा मैले नदेखेको सिन देख्न पाउँछु म।
होइन, प्रचण्डले त फेरि अब चुनावको लागि अब तयारी गर्नुहोस् भनेर कार्यकर्ता निर्देशन दिएको कुरा आयो।
हो
उहाँ पनि अब नेतृत्वमै बसिरहने अवस्था आउँछ, जनार्दनले राजीनामा भएको
होइन, एउटा चिज के तपाईँ बुझ्नुहोस् जनक भाइ भने, प्रचण्डले चुनावको लागि तयार हुनुहोस् भनेर भनिसकेपछि माओवादी चुनावको विरोधी होइन भनेपछि 21 गते चुनाव हुन्छ माओवादीको लागि भनेर तपाईँले ढुक्क हुनुहोस्।
मान्छे दलहरूले अब साथ दिने अवस्था आउँछ बिस्तारै।
एक मिनट, कङ्ग्रेस चुनावको लागि पार्टीमा हुनुपर्छ, पुनर्गठन हुनुपर्छ भनिसकेपछि कङ्ग्रेसले पनि चुनाव चाहिँ स्वीकारिसक्यो।
हो, पुनर्गठन हुनुपर्छ भन्ने भनिसके गगनले पनि सके स्वीकार्य हुन्छ। हो,
एमाले पनि अब हामी आउँछौँ भनेर भनेपछि त्यही चुनावलाई भनेपछि चुनावको विरोध त छैन।
ए
जे हुन्छ 21 गते हुन्छ। यो 21 गते
अनि चुनाव गराउन सक्नुहुन्छ सुशीला कार्कीले?
ए बाबा सबैजना तयार भइसकेपछि विरोध चाहिँ कसले गरेको छ? ऊ तपाईँले गरे मात्रै त हो नि,
होइन, सार्वजनिक समय त्यत्रो प्रहरीको गाडी तोडफोड आगजनी सुरक्षाकर्मीको हिसाबले पनि अलिकति जनशक्ति नपुग्ने हो कि, साधनको हिसाबले स्रोत साधन नपुग्ने हो कि
होइन? अब तपाईँ बिचरा रवि कसले तोड्ने हो? कसले तोड्ने हो? होइन, कसले तोड्ने हो?
तोडियो भन्नाले आन्दोलन क्रममा तोडियो भन्ने।
होइन, सबैले मन मानिसकेपछि त कुरा भयो नि त। त्यो चुनावबाट तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारिणी राख्ने कि नराख्ने, धर्मनिरपेक्ष राख्ने कि नराख्ने, हाम्रो नागरिकताको कट अफ डेट कहिलेको राख्ने,
ए होइन, राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ अब के हुन्छ तपाईँले देख्दा?
म भन्दैछु नि त, भोलि गएर हिन्दू राष्ट्र राख्ने, सनातनी राष्ट्र राख्ने कि नराख्ने,
त्यो एजेन्डा समाप्त त भएको छैन होइन?
मेरो कुरा त सुन्नुहोस्, तपाईँ टाइम वेस्ट गर्दै हुनुहुन्छ। त्यो राख्ने कि नराख्ने, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मान्ने कि नमान्ने राष्ट्रिय एकताको लागि, त्यसको लागि कुन चाहिँ संस्था उपयुक्त हुन्छ, यो सबैको छिनोफानो 21 गतेको 21मा हुन्छ।
ए फागुन 21 मा हुन्छ अब।
कसरी हुन्छ भन्नुहुन्छ भने त्यहाँ एउटा भोट हाल्छ, एउटा ब्यालेट पेपरमा छाप लाग्छ, कसको लागि? त्यहाँ प्रतिनिधि सभाको सदस्यको लागि एउटा भोट हाल्छ, समानुपातिको नहालेर त्यो चाहिँ एउटा अर्को तपाईँको ब्यालेट हुन्छ जहाँ धर्मनिरपेक्ष राख्ने कि नराख्ने भनेपछि यतापट्टि नो, यतापट्टि यस, त्यहाँ हुन्छ।
हो। ए ए ए
तपाईँलाई थाहा छ कि छैन, 72 सालमा के अरे संविधान, यो जुन यिनीहरू संविधान भन्छ त्यो जारी हुनुभन्दा पहिले हरेक क्षेत्रमा, चुनावी क्षेत्रमा उनीहरूले राय सङ्कलन गर्न पठाएको थियो कि थिएन?
हो हो हो, सुझाव तथा राय सङ्कलन हो।
त्यो पोको खोलेको थिएन नि।
हो।
त्यो गल्ती अहिले सच्याउँछन्। अहिले भोटिङ नै हुन्छ, सँगसँगै एउटा ब्यालेट जन्म सङ्ग्रह हुन्छ, त्यो यिनीहरूले एनाउन्स गर्छन्।
ए भने एक ढङ्गको जनमत सङ्ग्रह पनि हुन्छ हो।
ढुक्क परेर बस्नुहोस्, जे हुन्छ तपाईँहरूको रायले हुन्छ, जनताको रायले हुन्छ।
ए 21 गते नै हुन्छ,
त्यसमा भोलि धर्मनिरपेक्ष हुनुपर्छ, हिन्दू राष्ट्र हुनु हुँदैन, राज संस्था हुनु हुँदैन भनेर भनेपछि, जनताले भनेपछि त भारत कराएर हुन्छ त?
जनताले नै भन्यो भने त त्यही त, यहाँ पनि कराएर भएन।
भोलि यहाँ पनि कराएर भएन, अघि तपाईँले पनि कराउन पाउनु भएन, अनि तपाईँले पनि कराउन पाउनु भएन नि, हो कि होइन?
ए एक्लै कराएर के गर्ने? हो हो हो, भनेपछि जनता नै अन्तिम शक्ति हो भन्ने कुरा
मैले त कराउँछु कराउँछु हो। त्यो चिज 21 गतेको चुनाव, यो विचित्रको चुनाव हुँदैछ, नेपाललाई 21औं सदीमा लाने चुनाव हुँदैछ। त्यसकारण त्यसैले तय हुन्छ।
त्यससम्म धैर्य गर्नु पर्यो।
त्यो हामी 35 वर्ष लुटिएका छौँ, अब 5 महिनाको कुरा छ। 5 महिनामा जनता कता जान्छ त्यो चिज क्लियर हुन्छ। जो यो चिजको विरोधी हुन्छ, जसरी पञ्चायती व्यवस्थामा 48 सालको चुनावमा पञ्चहरूलाई लखेटेको थियो, त्यसरी नै महेश बस्नेतहरू घरबाट बाहिर प्रचार गर्न जाँदाखेरि यो चिजको विरोध गर्यो भनेदेखि तिनीहरूले लखेट्ने मात्रै होइन, यसपालि त ज्यानै जाला, त्यो चाहिँ याद गर्नु।
मान्छे राजा आयो भने पनि फागुन 21 मै आउन सक्छ होइन?
राज संस्थाको पनि छिनोफानो फागुन 21 गते नै हुन्छ।
होइन, रवि लामिछानेको चाहिँ अवस्था के होला त्यति बेलासम्म? उनी चुनाव लड्ने अवस्था भन्नाले थुनामुक्त हुने अवस्था आउला कि थुनामै कारागारमै जीवन जाला?
मलाई लाग्छ यहाँ अब जे जे निर्णय गर्नुपर्ने हो न्यायालयले पनि छिटो गर्छ, किनभने प्रधान न्यायाधीश नै प्रधानमन्त्री हुनुहुन्छ।
छिटो हुन सक्छ अब। हो हो
यस बिचमा अब केही दिनमा एउटा ट्रिब्युनल खडा गरेर ओलीलाई कुन मुद्दा लगाउने, शेरबहादुरलाई कुन मुद्दा लगाउने, प्रचण्डलाई कुन मुद्दा लगाउने, एउटा मुद्दा त यिनीहरूको ज्यानमारा मुद्दा छँदैछ, राष्ट्र विरोधी मुद्दा छँदैछ, हो दमनको त्यो एउटा मुद्दा छँदैछ, त्यो त इन्टरनेसनल कोर्टमा पनि लाग्छ, पुग्छ।
हो हो। ए ए भन्नाले त्यो जेनजीको आन्दोलनको दमनको थियो त, यो अन्तर्राष्ट्रिय अदालतसम्म पुग्छ त्यो।
यहाँको लागि यिनीहरूले चित्त बुझेन भने जसरी फिलिपिन्सको भूतपूर्व राष्ट्रपतिलाई इन्टरनेसनल कोर्टले प्लेनमा हालेर झ्यानेकुटी पारेको थियो, त्यो पनि पार्छ, त्यो एउटा हुन्छ। अर्को चिज अघि तपाईँको यहाँ जुन मुद्दा लाग्छ यिनीहरूलाई, त्यो जलेका नोट पक्कै मुद्दा लाग्छ अघि त्यहाँ भएका सम्पत्तिको त्यसको पनि आकलन गरेर 1.5 खरब जति चाहिँ नोट जलिएको छ भनेको छ।
ए हो,
त्यसमा अधिकांश शेरबहादुर आर्जु, ओली, दीपक खड्का, ओली, त्यसपछि गएर प्रचण्डको भयो भन्ने कुरा त तपाईँहरूसँग प्रमाण छँदैछ, प्रमाण अर्को खोज्न जानु पर्दैन।
दीपक खड्काको
सम्बन्धी हो, त्यही त सम्बन्धी के अरे सम्पत्ति शुद्धिकरण हुन्छ, राष्ट्रघातको कुरा हुन्छ, के अरे मास मर्डरको केस हुन्छ, मल्टिपल केस हुन्छ र त्यो केसबाट यी टप नेता
एउटा 1 रुपियाँ बनाउन 10 रुपियाँ खर्च हुँदो रहेछ एउटा नोट बनाउन। भनेपछि अब नयाँ जेनजी युवाहरूले देशको नेतृत्व गर्छन्, पुरानाहरू जेल भोग्नुपर्छ यिनीहरूले।
नयाँ जेनेरेसनको दिन चाहिँ 21 गतेपछि आउँछ।
रवि लामिछानेको पनि दिन आउन सक्छ।
रवि लामिछानेको त उसले आफ्नो भविष्य देखाइदिइसक्यो, मेरो ठाउँ जेलै हो भनिदिइसकेको छ, उसको आश चाहिँ नगर्नुहोस् तपाईँ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
धन्यवाद।